नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, नेता कस्तो हुनुपर्छ? निसन्देह नैतिकवान, चरित्रवान, इमान्दार र देश र जनताप्रति समर्पित हुनुपर्छ। तर हाम्रो देशमा चाहिँ नेताहरू बलात्कारी, हत्यारा र ठगका रूपमा चिनिन थालेका छन्, जसको पुष्टि पक्राउ परेका र जेल गएका नेताहरूले गरेका छन्। आजको फोकस न्युज अपराधी नेता र अपराधीको अखडा बन्दै गएको राजनीतिका विषयमा केन्द्रित हुनेछ। राजनीतिको खोल ओढेर अपराधको धन्दा चलाउने नेताहरूको बिगबिगी बढेको छ हाम्रो देशमा। जनताको सेवा गर्छु भन्नेहरू कोही बलात्कारी बनेर निस्किएका छन् भने कोही हत्यारा बनेर जेल पुगेका छन्, कोही ठगी र असुली धन्दा चलाइराखेका छन् भने कोही रातो पासपोर्टसँगै इमान बेचेर हिँडिराखेका छन्। कार्यक्रमको सुरुमा राजनीतिको आवरणमा अपराध गर्ने नेताहरूको फिहरिस्त देखाउँदैछौँ। जनताको सेवा गर्छु भन्ने नेताहरू राजनीतिक आवरणमा आपराधिक घटनामा संलग्न भएको पाइएको छ, जसको पुष्टि पछिल्लो एक हप्तामा दुईजना नेताहरू पक्राउ पर्नुले गर्छ। जबरजस्ती करणीको अभियोगमा तत्कालीन सभामुख कृष्णबहादुर महरा, व्यक्ति हत्या गरेको आरोपमा सांसद मोहम्मद अफ्ताब आलम एक हप्ताको अन्तरमा पक्राउ परेका छन्। महरा असोज 19 गते पक्राउ परे भने आलम असोज 26 गते पक्राउ परेका हुन्। यसरी नेताहरू आपराधिक गतिविधिमा संलग्न भएको अभियोगमा पक्राउ परेको यो पहिलो घटना भने होइन। यसअघि पनि पटक पटक नेताहरू पक्राउ परेका छन्, विभिन्न अभियोगमा मुद्दा खेपिराखेका छन्। कैयौं नेताहरूको मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छन्। यी हुन् राजनीतिक आवरणमा अपराध गर्ने नेताहरू। नम्बर 1, कृष्णबहादुर महरा, अभियोग बलात्कारको। निवर्तमान सभामुख महरा एक महिलामाथि जबरजस्ती करणी गरेको अभियोगमा मुछिएका छन्। उनलाई प्रहरीले असोज 19 गते पक्राउ गरेको थियो। महराका विषयमा थप अनुसन्धान गर्न उनलाई मंगलबार अदालत पेश गरिएको थियो। जिल्ला अदालत काठमाडौँले महरालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पीडित महिलाले असोज 18 गते जबरजस्ती करणी मुद्दामा जाहेरी दिएपछि उनी पक्राउ परेका हुन्। उनले असोज 12 गते जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। नम्बर 2, मोहम्मद अफ्ताब आलम, अभियोग सामूहिक हत्याको। रौतहट 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम असोज 26 गते पक्राउ परेका छन्। उनलाई 2064 चैत 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा घाइते भएकालाई इँटा भट्टामा जिउँदै जलाएर हत्या गरेको आरोप लागेको छ। बम विस्फोटको घटना सार्वजनिक हुने डरले उनले सहयोगीसँग मिलेर घाइतेहरूलाई नजिकको इँटा भट्टाको आगोमा हाली जलाएको प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। काङ्ग्रेस नेता आलमलाई सांसद पदको जिम्मेवारीबाट मुक्त गरिएको छ। नम्बर 3, रेशम चौधरी, अभियोग सामूहिक हत्याको। राजपाका नेता तथा सांसद रेशम चौधरी कैलालीको टिकापुर हत्याकाण्डको मुख्य अभियुक्त ठहर भएपछि अहिले जेलमा छन्। उनी विरुद्ध जिल्ला अदालत कैलालीले 2075 फागुन 22 गते जन्मकैदको फैसला गरेको थियो। 2072 भदौ 7 गते टिकापुरमा भएको नरसंहारमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी, 2 वर्षे एक बालकसहित 9 जनाको हत्या भएको थियो। नम्बर 4, हरिनारायण रौनियार, अभियोग भ्रष्टाचारको। समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियारलाई भ्रष्टाचारको आरोप लागेको छ। पप्पू कन्स्ट्रक्सनका मालिक समेत रहेका उनलाई आर्थिक हिनामिना गरेको आरोपमा मुद्दा चलिराखेको छ। 2075 असोजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनलाई सांसद पदबाट निलम्बन गरिएको छ। नम्बर 5, खड्गबहादुर खत्री, अभियोग ठगीको। फर्जी बैंक ग्यारेन्टी गर्दा जमानी बसेको आरोपमा कर्णाली प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री खत्री विरुद्ध अदालतमा मुद्दा चलिराखेको छ।
55-55 लाख रुपियाँका दुईवटा ठेक्काको बैंक ग्यारेन्टी फर्जी बनाउँदा उनी साक्षी बसेका कारण उनलाई प्रहरीले पक्राउ गरेर उच्च अदालत पाटनमा पेश गरेको थियो। उनी 2076 साउन 30 गते मन्त्री पदबाट बर्खास्त भएका छन्। नम्बर 6, बालकृष्ण ढुङ्गेल। अभियोग हत्या गरेको। पूर्व सांसद ढुङ्गेल सशस्त्र युद्धकालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठ हत्या गरेको अभियोगमा जेल परेका थिए। सर्वोच्च अदालतबाट दोषी ठहर भई जेल सजाय भोगिरहेका उनी 2075 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा रिहा भएका छन्। 2055 सालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या भएको थियो। उनी जेल भने 2074 साल कार्तिकमा मात्रै परेका थिए। नम्बर 7, सञ्जय शाह टक्ला। अभियोग बम पड्काएर हत्या गरेको। पूर्व राज्यमन्त्री समेत रहेका टक्ला जनकपुरमा 5 जनाको ज्यान जाने गरी भएको बम काण्डमा दोषी ठहर भएपछि अहिले जेलमा छन्। उनी विरुद्ध 2075 चैत 14 गते जिल्ला अदालत धनुषाले फैसला सुनाएको थियो। उनले 2069 साल वैशाख 18 गते बम विस्फोट गराएका थिए। उनीमाथि सञ्चार उद्यमी अरुण सिंघानिया हत्याको मुख्य योजनाकारको अभियोग पनि लागेको छ। नम्बर 8, श्यामसुन्दर गुप्ता। अभियोग अपहरण तथा शरीर बन्धक बनाएको। पूर्व मन्त्री गुप्ता अपहरण तथा शरीर बन्धक बनाएको अभियोगमा दुई पटक जेल गएका छन्। पहिलो पटक 2068 सालमा व्यापारी पवन सिंघानियालाई अपहरण गरी रकम असुली गरेको अभियोगमा पक्राउ परेका थिए। पहिलो पटक 2068 सालमा व्यापारी पवन सिंघानियालाई अपहरण गरी रकम असुली गरेको अभियोगमा पक्राउ परेका गुप्ता 3 वर्ष जेल बसेका थिए। दोस्रो पटक 2073 सालमा जबरजस्ती 50 लाख रुपियाँ एक महिलासँग असुल्न खोजेको अभियोगमा उनी जेल गएका थिए। बलात्कार गर्ने, व्यक्ति हत्या गर्ने, अपहरण गर्ने लगायतका मुद्दा बाहेक भ्रष्टाचार र कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट बेचेको अभियोगमा समेत नेताहरू पक्राउ परेका र जेल गएका छन्। भ्रष्टाचारको अभियोगमा जेल गएका नेताहरू: नम्बर 1 पूर्व मन्त्री खुमबहादुर खड्का, नम्बर 2 पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, नम्बर 3 पूर्व मन्त्री जेपी गुप्ता। रातो पासपोर्ट बेचेको अभियोगमा मुद्दा परेका नेताहरू: नम्बर 1 सांसद नारद मुनि राणा, नम्बर 2 पूर्व सांसद गायत्री शाह, नम्बर 3 पूर्व सांसद शिवपूजन राय यादव, नम्बर 4 पूर्व सांसद बीपी यादव। यी बाहेक तोडफोड, गाली गलौज लगायतका विभिन्न काण्डमा पनि नेताहरू मुछिएका छन्। यी देखिएका अपराध र पक्राउ परेका तथा जेल गएका नेताहरूको फेहरिस्त मात्रै हो। अपराध दबाएका र शक्तिको आडमा पक्राउ नपरेका नेताहरूको यहाँ कमी छैन। आखिर किन बढ्दैछ राजनीतिमा यो खालको अपराधिक धन्दा? यसको जवाफ लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा राजनीतिको आवरणमा अपराधिक गतिविधि गर्दै आएका नेता र अपराधीको अखडा बन्दै गएको राजनीतिका विषयमा चर्चा गरिराखेका छौँ। राजनीतिको खोलमा केही नेताहरूले गरेको अपराधकै कारण पुरै राजनीतिक क्षेत्र नै आलोचित बन्ने गरेको छ। अपराधीहरूको राजनीतिमा सहज प्रवेशले राजनीतिप्रति वितृष्णा बढाउँदै लगेको छ। आखिर किन यस्तो भइराखेको छ हाम्रो राजनीतिमा? के अपराध ढाक्न अपराधीहरू राजनीतिमा पस्छन् वा राजनीतिमा छिरेपछि अपराधको फर्मुला सिक्ने गरेका छन्? राजनीतिक विश्लेषक भन्छन् दुवै कारण हुन सक्छ।
नेपालमा पछिल्लो समय राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण गर्ने क्रम बढेर गएको छ। ठुल्ठुला अपराधहरूमा नेताहरूको हात हुने गरेको विभिन्न घटनाले देखाएका छन्। पछिल्ला केही घटनाहरूले राजनीति क्षेत्र नै अपराधीहरूको अखडा बन्ने हो कि भन्ने आशंका बढाएको विश्लेषकहरूको टिप्पणी छ। अपराधीहरू राजनीतिक दबावमा छाडिने र आपराधिक घटनालाई राजनीतिक रङ दिने काम पहिलेदेखि हुँदै आएको हो, तर पछिल्ला केही घटनाले त्यस्ता अपराधमा राजनीतिक क्षेत्रका हस्तीहरू नै संलग्न हुने गरेको खुलासा गरेको छ। केही नेताहरूले राजनीतिलाई आवरण बनाएर भित्रभित्रै आपराधिक धन्दा चलाउने गरेको पाइएको छ, जसको पछिल्लो उदाहरण हुन् सांसद मोहम्मद अफ्ताब आलम। यस्तै सांसद रेशम चौधरी, पूर्व राज्यमन्त्री सञ्जय शाह, पूर्व मन्त्री श्यामसुन्दर गुप्ता लगायतका नेताहरू यसको अर्को ज्वलन्त उदाहरण हुन्, जसले राजनीतिक आवरण व्यक्तिहरूको हत्या र अपहरण गर्ने काम गरेका छन्, जसले राजनीतिक क्षेत्रलाई नै दुर्गन्धित बनाउँदै लगेको छ। आखिर यस्तो किन र कसरी हुन्छ? राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भन्छन्, नेताहरू चरित्र र नैतिकहीन भएपछि यस्तो अवस्था देखा परेको हो। उनका अनुसार नेपालमा अपराध गरेर राजनीतिमा प्रवेश गर्ने र राजनीतिमा गएर अपराध गर्ने लगभग परम्परा जस्तै बनेको छ।
जसरी पनि राजनीतिमा राजनीतिक पदमा पुग्नुपर्ने अनि पदमा पुग्नको लागि जुनसुकै हथकन्डा पनि प्रयोग गर्नुपर्ने भइसकेपछि राजनीतिका लागि अपराध पनि एउटा सहायक अङ्ग भइदियो।
जस्तो तपाईँलाई के लाग्छ सर, अपराधीहरू राजनीतिमा प्रवेश गर्छन् अथवा राजनीति नै अपराध गर्ने थलो जस्तो बन्यो?
अपराधीहरूले आफ्नो अपराधलाई सुगम बनाउन राजनीतिलाई एउटा आवरण बनाउने प्रचलन हुन्छ यो संसदीय व्यवस्थामा। भारतमै पनि 35% मानिसहरू केन्द्रीय संसदमा आपराधिक पृष्ठभूमिका हुन्छन् भन्ने छ र तिनीहरू यति शक्तिशाली हुन्छन् कि जेलभित्र बसेर पनि आफ्नो आपराधिक संयन्त्र चाहिँ परिचालन गर्छन्। नेपालमा पनि त्यो हुन्छ भन्ने छ। अब अहिले हाम्रो हरेक पार्टीमा एउटा दोडा एउटा दोडा डनहरू चाहिँ या त केन्द्रीय कमिटीमा हुन्छन्, होइन भने सांसदको रूपमा निर्वाचित भएर त्यहाँ पुगेका हुन्छन्। रातोरात तिनीहरू नै मन्त्री हुन्छन्। हामी देख्छौँ नि रातोरात यो गोब्रे मुला जस्तो वा त बढेर एउटा सडकमा हिँड्ने आवारा चाहिँ मन्त्री अथवा सांसद भइरहेको हुन्छ नि, त्यसको पछाडि त्यो कारणले काम गरे।
अर्का राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको नजरमा नेपालमा राजनीति कसले गर्ने र कसले नगर्ने भन्ने कुनै मापदण्ड नभएका कारणले पनि यस्तो भएको हो। राजनीतिमा अपराधीहरू सलबलाउनु पछाडि उनीहरूको मनोबल बढ्ने खालको वातावरण यहाँ तयार बनाइएको छ, जसले गर्दा सामान्य व्यक्तिले राजनीति गर्नै नसक्ने अवस्था सिर्जना भएको छ।
नेपालको राजनीति महँगो भयो, एकदमै महँगो भयो। सामान्य मान्छेले चुनाव लड्न सक्दैन। 5 करोड खर्च, 10 करोड, 20 करोड भन्छन् होइन। अब मलाई थाहा छैन कति करोड। फेरि यो कस्तो भयो भने देशको राजनीति मात्रै चाहिँ या महँगो भएको होइन, पार्टी राजनीति पनि महँगो भयो। पार्टीमा पनि सामान्य गाविसमा एउटा चाहिँ पार्टी प्रतिनिधि हुनुको लागि पनि अब एकातिर पार्टी राजनीति अत्यन्तै महँगो भएको छ। अब महँगो राजनीतिलाई चाहिँ महँगो राजनीतिबाट उकालो चढ्नको लागि चाहिँ भ्रष्टहरूसँग सङ्गत गर्नु पर्यो, भ्रष्टहरूको सम्भावना बढी भयो। एकातिर पार्टी राजनीति पनि महँगो भएको छ भने अर्कोतिर पार्टी सत्ताभन्दा पनि महँगो राज्य सत्ता भएको छ। अब यो दुवै चाहिँ भनौँ न नेपालको बहुदलीय व्यवस्थाको या मल्टी पार्टीको दुईवटा हाँगा प्यारलली जाने पार्टी र चाहिँ त्यो पार्टीबाट चाहिँ प्रतिनिधित्व भएर आउने राज्य सत्ता, यो दुइटै यति महँगो भएको छन् कि आम मानिसले चाहिँ घरबार बेचेर पनि पोलिटिक्स गर्न सक्दैनन्। त पोलिटिक्स गर्नको लागि भनौँ न भ्रष्टाचार गरेर मात्रै अब नपुग्ने भयो, अपराध गर्नुपर्ने भयो। त त्यसै कारणले अपराधीहरूलाई राजनीतिमा राजनीतिज्ञहरूले पहिला पहिला संरक्षण दिए, अब अहिले राजनीतिज्ञहरूले नेतृत्व दिन थाले पार्टीमा। आजको नेपालको राजनीतिमा म सबै राजनीतिक पार्टीहरूलाई भन्छु, यत्रो चुनावी खर्च, त्यसै कारण नेपालको चुनावी पद्धति पनि रङ छ, नेपालको यो पार्लियामेन्ट्री सिस्टम पनि टिक्दैन। यो राख्ने हो भने नेपालमा अपराधीहरूको बोलाबाला हुन्छ राजनीतिमा।
विश्लेषकहरूका अनुसार नेपालमा हिजो पनि राजनीतिका नाममा अपराधीले छुट पाउँदै आएका छन्। यसलाई करिब सामान्य जस्तै बनाउन खोजिएको छ। यस्ता आपराधिक तत्त्वलाई राजनीतिक आवरणमा संरक्षण दिइरहेका कारण अपराधको दर बढ्दै गएको पूर्व प्रहरी अधिकारीहरूको दाबी छ। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार प्रहरीले पनि राजनीतिक आवरणको व्यक्ति र सर्वसाधारणलाई हेर्ने नजरमा नै विभेद गरेकाले अपराध न्यूनीकरण हुन सकेको छैन। अपराधलाई लुकाउने मुख्य थलो राजनीति भएकाले पनि कोही अपराध गरेर राजनीतिमा जाने र कोही राजनीति गर्दा गर्दै अपराध गर्ने गरेको उनको बुझाइ छ।
नेपाल प्रहरीले केही विभेद गर्छ कि गर्दैन?
कुन विभेद हुन्छ, यो अहिले होइन पहिलादेखि नै हो। एउटा के छ भने तपाईँको हामीले बुझ्नुपर्ने कुरा, यसमा लुकाउनु पर्ने कुरै छैन कि जस्तै अब सभामुख समातिनु भयो र अर्कोतिर तपाईँको एउटा तल्लो तहको कुनै अरू अपराधी समातिन्छ भनेपछि व्यवहारमा फरक हुन्छ नै।
यो यस्ता प्रकृतिका जति पनि अपराधहरू बाहिर देखिँदै गए, पहिलेदेखि गरे देखिँदै गए, नयाँ पनि बाहिर निस्किँदै गए, यसलाई नियन्त्रण गर्नको लागि अब अथवा त्यही अनुसार कानुन संशोधन गर्नुपर्छ अथवा नेपाल प्रहरी अझै तातिनुपर्छ अथवा अरू के गर्न सकिन्छ?
कुनै सबभन्दा पहिला त यसमा के भन्छ तपाईँको नेपाल प्रहरी तातेर हुँदैन। यो चाहिँ प्र्याक्टिकल कुरा गर्ने भने तपाईँको सबभन्दा पहिला तातिनु पर्यो भनेको राजनीतिक तहमा, नेतृत्व तहमा बस्ने र सरकार हाँक्ने उनीहरू तातिनुपर्छ। यस्ता मान्छेलाई डराएर लिएर गएपछि पार्टीको हैसियत के हुन्छ? किनकि तलबाट पनि हेरिरहेको छु नि एउटा कुरा त्यो। त्यसले गर्दा सबभन्दा पहिला उहाँहरू सचिनुपर्छ, यस्ता मान्छेलाई पार्टी प्रवेश रोक्ने र पार्टीमा आइसकेको मान्छेले पनि के बदमासी के गर्छ भनेपछि तपाईँको ऐन नियम अनुसार, जुन ऐन नियम अनुसार तपाईँले व्यवहार कर्मचारीले गरिराख्नु भएको छ त्यही ऐन नियम अनुसार व्यवहार गरौँ न पोलिटिसियनहरूलाई पनि, त्यति हुँदाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई त।
राजनीतिक आवरणमा ठुल्ठुला अपराध हुने क्रम बढ्दै जाँदा आम नागरिक भने त्रसित भएर बाँच्नुपर्ने अवस्था सिर्जना हुनेछ। देशको मूलनीति अर्थात् राजनीति झन्झन धमिलो र फोहोरी बन्नेछ। एक अर्काका पूरक जस्तै बनेका अपराध र राजनीति जबसम्म एक अर्काबाट टाढा हुँदैनन् तबसम्म देशको राजनीति सप्रिनेवाला छैन। यसतर्फ राज्यका सबै अङ्ग र त्यसका नेतृत्वकर्ताहरूले सोच्नै पर्ने बेला आएको विज्ञहरूको भनाइ छ।
राजनीतिमा सफाई अभियान नचलाएसम्म यस्ता अपराधीहरूको बोलबाला चलिरहनेछ। राजनीति गर्न निश्चित मापदण्ड नतोकिएसम्म अपराधीहरू सहजै नेता बनिरहनेछन् र राजनीतिको खोलमा आफ्नो धन्दा चलाइराख्नेछन्। यसतर्फ बेलैमा राज्यका सबै निकाय र त्यसका नेतृत्वकर्ता गम्भीर भएर सोचुन्, राजनीतिलाई अपराधी मुक्त बनाउने अभियान चलाउन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।